आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी प्लासा मिडियाको यो नयाँ पोडकास्टको श्रृङ्खलामा छौँ। आज हामीसँग देशको समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि प्रतिनिधि सभा सदस्य तथा उदयपुर क्षेत्र नम्बर 2 का सांसद अमरबहादुर रायमाझी हुनुहुन्छ। आजको कार्यक्रम सुरु गरौँ। म आजका अतिथिलाई सुरुमा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ दाइ।
धन्यवाद छ।
उदयपुर आउनु भएको छ, तपाईँ अलिक बढी चाहिँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला चाहिँ आइरहने सांसदहरूमध्येमा पर्नुहुन्छ होइन। यो निर्वाचित भएर संसद भवन छिरिसकेपछि धेरै मान्छेहरूलाई आफ्नो ठाउँभन्दा पनि काठमाडौँ केन्द्रित हुने एउटा चाहिँ उदाहरणलाई चिर्न तपाईँ आउनुभयो कि तपाईँको त्यो क्षेत्र, आफ्नो क्षेत्रमा फर्किँदाखेरि जनताको मुद्दाहरू, समस्याहरू फेरि संसदमा पुर्याउन सकिन्छ भन्ने हेतुले आउनुभयो? सुरुमा त्यहाँबाट सुरु गरौँ।
धन्यवाद छ। असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले हिजो पनि भनेको थिएँ र आज पनि र भोलि पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। हिजो निर्वाचनकै क्रममा पनि मैले 2048 सालदेखिको 2079 सालसम्मको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूले के गर्नुभयो त्यो तपाईँहरूले अडिट गर्नुहोस्, उदयपुरका 2 नम्बर जनताले अडिट गर्नुहोस्, समग्र उदयपुरले अडिट गरोस्। तर मैले तपाईँहरूको विश्वासको जित्न सकेँ र तपाईँहरूले मलाई विश्वास दिनुभयो भने म समयलाई असाध्यै व्यवस्थापन गरेर तपाईँहरूसितै रहनेछु, तपाईँहरूसित यसरी रहनेछु, तपाईँहरूका समस्यालाई पहिचान गर्नको निम्ति, तपाईँहरूका मुद्दालाई उठान गर्नको निम्ति र समग्र उदयपुरको 2 नम्बरको विकास निर्माण र समृद्धिको नेतृत्व गर्नको निम्ति म तपाईँहरूसित सधैँ रहनेछु भन्ने मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। अहिले मैले त्यही कुरालाई निरन्तरता दिएको छु। जहाँसम्म संसदमा छिरिसकेपछि जनप्रतिनिधिहरू या कि सांसदहरू चाहिँ जिल्ला फर्किँदैनन्, जिल्लावासीसित भेटघाट गर्दैनन्, जिल्लाका समस्यालाई चासो दिँदैनन् भन्ने कुरा तपाईँले उठान गर्नुभयो। अब हिजो के गरे कसो भयो भन्ने कुरामा मैले अघि पनि भने, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, म टिप्पणी गर्न चाहन्न, तर म यति चाहिँ कुरा के भन्छु भने जनताको विश्वास प्राप्त गर्दाखेरि बोलेका कुरा र जनताको विश्वास लिँदाखेरि परिचित भएको कुरालाई लिएर जनताकैमा जानुपर्छ। त्यो संसद होस् या सरकारसँग होस्, त्यो कुरालाई लिएर जनताकोमा जाने र त्यो कुरा कार्यान्वयन गर्ने र थप जनताका समस्याहरूलाई फेरि बोकेर तत्त ठाउँमा लानुपर्छ भन्ने मैले मान्यता बोकेको थिएँ। त्यही अनुसार अहिले म सङ्घीय संसदको सदस्य भइरहँदाखेरि मैले संसदमा खेल्नुपर्ने भूमिकालाई खेल्दै मेरो बचेको समयलाई उदयपुरको जनताको निम्ति, उदयपुरको विकास निर्माणको निम्ति मैले भरमग्दुर प्रयोग गर्ने कोसिस गरेको छु। मैले कोसिस गरेको छु। अब मैले गरेको कोसिस हिजो र आजमा के थियो भन्ने कुरा तुलना त तपाईँहरू जस्ता मिडियाका साथीहरूले, अब उदयपुरको मलाई निर्वाचित गर्ने आम जनसमुदायले मूल्याङ्कन गर्ने विषय हो। तर म आफै चाहिँ तपाईँहरूलाई फेरि रिपिटली दोहोऱ्याएर म के भन्न चाहन्छु भने सकेको समय उदयपुर मेरो समर्पित रहनेछ। अब मैले त्यो कुरा चाहिँ तपाईँ मार्फत समग्र उदयपुरलाई पनि जानकारी गराउन चाहन्छु, अब समग्र तपाईँहरू जस्ता साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु।
अब यो अलिकति यो सांसद भन्न बित्तिकै सिधा सादा जनताहरूले बुझ्ने भाषा चाहिँ कस्तो हो भने सांसद हुन बित्तिकै पुल बनाइदिन्छ, बाटो बनाइदिन्छ, स्कुल बनाइदिन्छ अथवा भौतिक संरचना जतिहरू छन् त्यो निर्माण गरिदिने हो सांसदले, नेताले भन्ने एक खालको छ। तर खासमा संसद भनेको त एउटा नीति बनाउने, नियम बनाउने, कानुन बनाउने एउटा थलो हो खासमा, होइन? त्यो हेर्दै गर्दा नि हिजोको दिनमा तपाईँ चुनावमा जाँदै गर्दाखेरि धेरै त्यहाँका जनताहरूले भौतिक संरचनाको आश गरे, बढी कानुनभन्दा, नियम ऐन कानुनभन्दा, जो सांसदको भूमिकाभन्दा पनि बढी भौतिक संरचनाहरूको आश गरे, होइन?
अहिले चाहिँ त्यो जनता माझमा नि एउटा संसदले, एउटा जननिर्वाचित सांसदले चाहिँ प्रतिनिधि सभामा गएर त्यहाँ कानुन बनाउने हो, भौतिक संरचना भनेको चाहिँ पहल कदमीको छुट्टै पाटो भयो होला, त्यो सरकारले गर्ने विषय भयो होला भनेर बुझाउन, त्यो जनताहरूलाई सम्झाउन चाहिँ कतिको सहज देख्नु भएको छ यो निर्वाचित भएको समय जति छ?
अझै अत्यन्त महत्त्वपूर्ण कुरा, एउटा सांसदको कुरा उठाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। स्वाभाविक रूपमा सांसद भनिसकेपछि विधि निर्माण गर्ने र संसदको सङ्घीय संसदको थलो भनेको विधि निर्माण गर्ने थलो हो र त्यहाँ जाने जनप्रतिनिधि, त्यहाँ प्रतिनिधित्व गर्ने सांसदहरूले, जनप्रतिनिधिहरूले यो मुलुकमा हामीले भोगिरहेका कानुनहरूले जनतालाई कस्तो खालको सहजता असहजता छ, त्यसको डेलिभरीमा के छ र कस्तो कसरी अब जानुपर्छ भन्ने कुरामा हामी बढ्नुपर्ने हो। तर हाम्रो जस्तो मुलुकमा हामी विकासको गतिमा अघि बढ्न खोजेको, विकासले पूर्णता नपाएको मुलुकमा एउटा सांसदको मेरो अनुभवमा, मेरो विश्लेषणमा चाहिँ तीन प्रकारका भूमिकाहरू खेल्नु पर्ने रहेछ। एउटा स्वाभाविक रूपमा सङ्घीय सांसदको हिसाबले असल कानुन निर्माण गर्ने, कानुन निर्माण गर्न भूमिका खेल्ने र त्यो कानुनले निर्माण गरेको कानुनलाई कार्यान्वयन गर्ने कुरामा उसले खबरदारी गर्ने, त्यो भूमिकामा उसको मूल जिम्मेवारी त्यहाँ पहल कदमी लिएरै जानुपर्ने रहेछ। तर त्यति हुँदाहुँदै अघि तपाईँले उठान गरेको जस्तो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो जिल्लामा विकास निर्माणको पनि नेतृत्व गर्नुपर्ने रहेछ। विकास निर्माणमा चाहे पुलको कुरा होस्, चाहे सडकको कुरा होस्, चाहे सिँचाइ, खानेपानी यावत उत्पादनसँग जोडिने रोजगार निर्माण गर्ने र सामाजिक क्षेत्रमा परिवर्तन ल्याउनको निम्ति उसले अहम भूमिका खेल्नुपर्ने रहेछ। दोस्रो कुरा त्यति मात्रै होइन, तेस्रो कुरा उसले एउटा सामाजिक अभियन्ताको पनि भूमिका खेल्नुपर्ने रहेछ। यो सामाजिक अभियन्ता भनेको मैले तपाईँलाई किन जोडिरहेको छु भने एउटा सांसदले भनिसकेपछि सबै काम हुन्छ भन्ने जनविश्वास अथवा त्यो मान्छेलाई विश्वास बढ्दो रहेछ। मानुस प्रशासनिक क्षेत्रमा धेरै हडलहरू छन्। कुनै मान्छेले आफूले काम गर्दाखेरि सेवाका क्षेत्रमा थुप्रै हडलहरू छन्, स्वास्थ्यका क्षेत्रमा थुप्रै समस्याहरू छन्। अनि त्यतिखेर उसले गुहार्ने कसलाई भन्दा आफ्नो जनप्रतिनिधिलाई। त्यो जनप्रतिनिधिले भनिदिँदाखेरि मेरो काम हुन्छ भनेर उसले जनप्रतिनिधि गुहार्छ र जनप्रतिनिधिले अब त्यो भूमिका खेल्नुपर्ने। त्यो खालको तीन प्रकारको मैले तपाईँलाई जानकारी गराएँ भूमिका खेल्नुपर्ने एउटा सांसदको रहेछ, लिनुपर्ने रहेछ। नेपालका जस्तो हाम्रो जस्तो देशको सङ्घीय हाम्रो देशको सांसदहरूको भूमिका चाहिँ यो मैले देखिरहेको छु। अब यसरी जाँदाखेरि अरू थप त अरू त्यस पछाडि तत्काल आइपर्ने, तत्काल काम गर्नुपर्ने कुरा त थुप्रै हुन सक्छन्। अब त्यो आज अहिले के पर्छ भरे भोलि त्यस्तो गरेर जानुपर्ने भएको हिसाबले यी कामहरू गर्दा चाहिँ अनि पहिलो प्रायोरिटीमा के पर्दो रहेछ, उसको भूमिका कानुन बनाउने, तर पहिलो प्रायोरिटी मेरो घर अगाडि पुल पऱ्यो परेन, मेरो घर अगाडि स्कुल निर्माण भयो कि भएन, अनि मैले चाहिँ सांसदलाई भनेको कारणले जिल्ला प्रशासनमा अथवा हस्पिटलमा अथवा कहीँ त्यस्तो मेरो काम भयो कि भएन भन्ने कुरा चाहिँ पहिलो प्रायोरिटी पर्दो रहेछ। यो पहिलो प्रायोरिटी पर्ने चाहिँ यस्तो रहेछ मेरो अनुभवमा चाहिँ मलाई लाग्यो। त्यसले गर्दाखेरि अब हामीले कस्तो मुलुक निर्माण गर्छौँ, हामीले कस्तो मुलुकवासीलाई चाहिँ सेवा सुविधा दिन्छौँ, त्यसको निम्ति कस्तो कानुन बनाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तर अब हामी कहाँमा चाहिँ यो सबै खाले समस्याहरूलाई एउटै बास्केटमा हालेर जानुपर्ने भएको हिसाबले अब यो खालको अवस्था सांसदहरूको अहिले चाहिँ नेपालको अवस्था छ। यसको यो चाहिँ किन पनि भइरहेछ भनेदेखि हामीसित संविधानमा त तीन तहका सरकारहरू छन्। अब स्थानीय तहको पनि सरकार हो, ऊ आफै कार्यकारी सरकार छ, प्रदेश पनि सरकार हो, ऊ आफै कार्यकारी छ, सङ्घीय सरकार त मुलुकी सरकार। तर अब यो सरकारहरूले पनि त्यही ढङ्गको कामहरू, अब जनताप्रतिको विश्वास आशा कस्तो रहने, त्यसलाई दिने कसरी भन्ने हिसाबले नि कहिलेकाहीँ आउँदो रहेछ भने कहिलेकाहीँ साधन स्रोत, कहिलेकाहीँ व्यवस्थापन, यी सबै कुराहरूले गर्दाखेरि मैले अघि तपाईँलाई भने जस्तो सांसदमाथि अलि बढी भरोसा, अलि बढी आशा र अलि बढी विश्वास र उसले गरिदिन्छ भन्ने चाहिँ मान्छेसित अब एक किसिमको भावना, यसले गर्दाखेरि सांसदहरू तिनवटा भूमिका मूल, त्यस पछाडि क्रमशः आवश्यकता अनुसार भूमिकामा रहनुपर्ने रहेछ।
अब जस्तै सरकार अहिले तपाईँ नेतृत्व गरिरहनु भएको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ होइन, नेकपा एमाले र नेपाली कङ्ग्रेसको अहिले सरकार छ। अब सरकार मात्र छैन, जस्तै संसदीय समितिहरू छन्, त्यो सबै खालको समितिहरूले चाहिँ सरकारलाई कस्ता खालका कानुनहरू बनाउनको लागि चाहिँ आवश्यक छ भनेर एउटा नीति निर्देशन दिने कामहरू पनि गरिरहेको छ, त्यो गर्नुपर्छ होइन। अब त्यो अन्तर्गत रहेर खासमा सरकारले कानुनहरू बनाउँछ। अब त्यो संसदीय समितिको जुन भूमिकाहरू जति कानुन बनाउनको लागि प्रभावकारी रूपमा देखिएको छ, त्यो तपाईँको नजरमा कस्तो पाउनु छ? जस्तै कि जनताको तल्लो स्तरको, अझै भनौँ न तल्लो स्तरको जनताहरूको मुद्दालाई सम्बोधन गर्नको लागि ती समितिहरू र सरकारको तालमेल कस्तो देख्नुहुन्छ?
अब कानुन चाहिँ संसदलाई चाहिँ बिजनेस दिने सरकारले हो। कस्तो कुन कुन क्षेत्रका कानुनहरू निर्माण गर्ने, कुन कुन क्षेत्रका कानुनहरू परिमार्जन गर्ने, कुन कुन नयाँ कानुनहरू बनाउने भन्ने कुरा चाहिँ सरकारले अब संसदलाई बिजनेस दिने हो। र संसदले चाहिँ, संसद भनेकोले चाहिँ अब आवश्यकता अनुसार छलफल गरेर अब संसदको विभिन्न समितिहरूमा पठाउनुहुन्छ। समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट नै भन्छ। अब त्यो अब सरकारले दिएको बिजनेसलाई चाहिँ संसदमा चाहिँ व्यापक छलफल हुने, बहस हुने, त्यसको दफावार अनि त्यो विभिन्न मान्यजीहरूले संशोधन हाल्नुहुन्छ, संशोधनमाथि छलफल हुने, त्यसका विज्ञ मान्छेहरूसित, त्यो सरकारवालासित र हिजोको अनुभव, आजको अवस्था र भोलिलाई समेत लक्षित गरेर त्यो अनुसार ढङ्गले अघि बढ्नु पर्ने भएको हिसाबले नेपालमा समितिहरू क्रियाशीलै छन्। संसदले दिएको संसदको आफ्नो भूमिकालाई निर्वाह गर्ने हिसाबले मलाई लाग्छ अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको आदरणीय अध्यक्ष को नेतृत्वमा नेपाली काङ्ग्रेस लगायतका दलहरूको संयुक्त सरकार छ। यो सरकार बनिसकेपछि संसदको भूमिकालाई प्रभावकारी बनाएको मैले देख्छु र प्रभावकारी ढङ्गले अगाडि बढेको छ। अब कानुन निर्माण गर्ने कुरा पनि प्रभावकारी ढङ्गले अघि बढेको देख्छु मैले र त्यो गतिमा लिइरहेको छ। अब तपाईँले जहाँसम्म केही केही कानुनहरू जस्तो रोकिएको छन्, अलि ढिलो भए भन्ने कुरा आवाज छ। अब यो चाहिँ कस्तो रहेछ भने यो आज ढिलो भएको होइन, हिजैदेखिको त्यो एउटा परम्परा परिस्थिति रहेछ। अब त्यसलाई व्यापक छलफल गर्नुपर्ने, अब व्यापक विज्ञको राय लिनुपर्ने, त्यस पछाडि मान्य सांसदहरूको सुझावलाई संशोधनलाई छलफल लिएर जानुपर्ने एउटा पाटो रह्यो भने अर्को कुरा चाहिँ त्यस हामीले बनाएको कानुन चाहिँ दूरगामी प्रभाव पार्ने भएको हिसाबले कानुन निर्माण त दूरगामी प्रभाव पार्ने हो, समाजलाई नै त्यसले चाहिँ अब कस्तो वेमा लाने भन्ने ढङ्गले कानुन निर्माण गर्नुपर्ने भएको हिसाबले चाहिँ अब कानुन बनाउने कुरा चाहिँ आजको भोलि ओभरनाइट हुने कुरा पनि होइन। कानुन बनाउने चाहिँ तपाईँको सोच विचारै गरेर बनाउनुपर्छ। भोलि मान्छेले सडकमा अलि ढिलो कहाँ आयो, यसले चाहिँ के गर्यो भन्दाखेरि नआउँदा कति समस्या छ र भोलि बनाइसकेपछि त्यसले के गर्छ भन्ने कुरा यो पनि विचार गरेर त्यसो छलफल गरेर बनाउनु पर्ने भएको हिसाबले मलाई लाग्छ सङ्घीय संसदले र सङ्घीय संसदमा रहेका अब संयुक्त समिति, राष्ट्रिय सभा, प्रतिनिधि सभाका समितिहरूले अब योलाई चाहिँ गतिमै अघि बढाएको देखिन्छ। अहिले पनि संसद खाली भएपछि संसद नगएको बेला समितिहरू अहोरात्र काम खटिरहेछन्। म अर्थ समितिमा छु, हामीले 4वटा 5वटा कानुनहरू पास गरिसकेका छौँ। अहिले पनि तपाईँको नेपालमा वैकल्पिक विकास वित्त ऐन भन्ने आउँदैछ। जस्तो त्यो ऐन भनेको नेपालको ट्रेजरीले अथवा राज्यको कोषले मात्रै विकास सम्भव अब छैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ वैकल्पिक ढङ्गले विकासको रिसोर्सहरू जुटाउनुपर्छ। अब त्यो जुटाएर चाहिँ जानुपर्छ भनेर हामीले त्यो कानुन अहिले संसदले हाम्रो समितिमा छलफल चलिरहेको छ र अब केही दिनभित्र त्यो टुङ्गिएर फुल हाउसमा जाँदैछ र फुल हाउसमा गएर पास हुँदैछ। भनिसकेपछि अब त्यो वैकल्पिक वित्त भनेको मैले एउटा तपाईँलाई उदाहरण दिएँ, यसरी हामी जाँदैछौँ, सरकार यसरी जाँदैछ भन्न खोजेको चाहिँ अब यस्तो कुराहरूलाई अब त अलिक घनीभूत ढङ्गले छलफल गरेरै जानुपर्ने। जहाँसम्म तपाईँलाई यहाँ चाहिँ मैले सुन्छु, म पनि बाहिरको क्रिया प्रतिक्रिया ढिलो भयो, यस्तो भयो, यो फलानु ऐन चाहिँ छिटो आउनु पर्थ्यो अथवा यो कानुन चाहिँ छिटो आइदिएको भए हुन्थ्यो भन्ने मान्छेहरूको आवाज पनि हो। किन लोकतन्त्रमा आवाजले पनि प्रतिनिधित्व गर्छ, तर आवाजले प्रतिनिधित्व गर्दाखेरि त्यसले दूरगामी असर पार्ने गरेर त्यसले ल्याउनु पर्ने, दूरगामी सकारात्मक वे निर्माण गरेर जानुपर्छ, त्यो बाटो निर्माण गरेर जानुपर्छ जहाँ कि यो कानुनले चाहिँ समाजलाई सही ट्र्याकमा लान सकोस्, समाजलाई सही दिशानिर्देश गर्न सकोस् र समाजमा शान्ति सुव्यवस्थादेखि लिएर समाजले चाहिँ एउटा नयाँ गति निर्माण गर्ने ढङ्गले हामीले कानुन दिनुपर्ने भएको हिसाबले अब यो बाटोमा सरकार पनि तीव्रताका, सरकारको लक्ष्य पनि तीव्रता साथ अघि बढेको छ। संसदमा र संसदीय समितिहरूले पनि त्यो गतिलाई लिएर अगाडि बढेको मैले देखेको छु र त्यो अनुसार बढेको पाइन्छ।
अब एउटा सङ्घीय सांसदको नि अघि पनि भूमिकाहरूको विषयमा कुराकानी भयो, जनताको घर दैलोमा जाने अथवा आफ्नो निर्वाचन क्षेत्रमा जाने, जनताहरूलाई सपना देखाउन सिकाउने त एउटा पाटो छँदैछ। सँगसँगै कानुन निर्माणको कुराहरू भइहाल्यो, तपाईँ आफै एउटा अर्थ समितिमा हुनुहुन्छ होइन। कहिलेकाहीँ कुरा उठ्छ जस्तै प्रदेश, स्थानीय तह र सङ्घीय सरकारको कता कता तालमेल मिलेन भन्ने, जस्तै अझ बढी चाहिँ स्थानीय तहका मेयर उपमेयरहरूले प्रश्न उठाउनुहुन्छ क्या, सङ्घीय सरकारले हामीलाई चाहिँ तपाईँको अधिकार सम्पन्न बनाएन, गाउँघरमा गाउँ गाउँमा सिंहदरबार त भन्यो, तर सङ्घीय सरकारले चाहिँ कानुनहरू चाहिँ जस आफू अधिकार क्षेत्र खुम्चाइदियो भन्ने प्रदेश सरकारको पनि गुनासो छ, स्थानीय तहको पनि गुनासो छ। त्यसले गर्दा हामी सम्पन्न हुन सकेनौँ भन्ने गुनासो छ। अझै धेरै बढी प्रश्न चाहिँ प्रदेश सरकार अलिकति बोझिलो भयो कि भन्ने पनि एउटा जनमानसमा एक खालको प्रश्न छ होइन। अब त्यो हुँदै गर्दा देशको अर्थतन्त्रलाई सबल बनाउनको लागि तपाईँ आफै एउटा अर्थ समितिमा भएको र सरकारलाई निर्देशन दिने एउटा समितिमा हुनुहुन्छ होइन। देशको अर्थतन्त्र वृद्धि गर्नको लागि स्थानीय तहलाई सम्पन्न बनाउनुपर्छ भन्नेमा चाहिँ तपाईँको जोडबल कतिको हुन्छ, अनि देशको अर्थतन्त्र निर्माणको लागि चाहिँ यस्तो कानुन आवश्यक हुन्छ भन्ने खालको बहस चाहिँ समितिभित्र मात्र होइन, जुन सांसदहरूको जुन तपाईँहरूको समूह छ त्यसले कतिको प्राथमिकता पाउँछ?
यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो हामीसित मैले अघि भने तीन तहका सरकारहरू छन्। अब सबै तहलेका सरकारहरूलाई आफ्नो आफ्नो जिम्मेवारी संविधानले नै परिभाषा गरेको छ। स्थानीय सरकारले 20-21 वटा कानुन निर्माण गर्न सक्छ, स्थानीय सङ्घ र प्रदेशले संयुक्त कानुन निर्माण गर्छ, प्रदेशले छुट्टै कानुन निर्माण गर्न सक्ने, सङ्घीय सरकारले त मुलुकको नेतृत्व गर्ने भएको हुनाले यसमा अधिकारको हिसाबमा खुम्चियो नि भन्न त मैले सक्दिनँ, किनभने अधिकार प्राप्त भएरै सरकारहरू सञ्चालन गरेका छन्। तर एउटा चाहिँ कुरा के चाहिँ हो भने स्थानीय सरकार नयाँ संरचनामा हामी स्थापित भएका छौँ, प्रदेश पनि नयाँ संरचना भएका हौँ। अब त्यो स्थानीय सरकार र प्रदेशले चाहिँ कति आफूलाई सक्षम सबल बनाउनको निम्ति कति ठोस गुरु योजना बनाएर अघि बढ्न सक्यो। अहिले चाहिँ हामीले तत्काललाई मात्रै हेरेर हुँदैन, तत्काल अप्ठ्यारोलाई चाहिँ दीर्घकालीन रूपमा समाधान गर्ने बाटोहरू कति निर्माण गर्न सकियो, एउटा कुरा त्यो ध्यान दिनुपर्छ भने स्थानीय सरकारले बनाउने जस्तो मान्नुहोस्, त्यो उहाँले स्थानीय सरकारले बनाएको गुरु योजनाले त्यो स्थानीय तहलाई कति फाइदा गरेको छ अथवा स्थानीय तहलाई बजिलो भएको छैन या त्यसले स्थानीय तहलाई अगाडि बढाउने कुरामा कति सहजता निर्माण गरेको छ भन्ने कुरा चाहिँ सरकार भएपछि चाहिँ आफैले त्यो योजना बनाउनुपर्छ, स्वाभाविक हो। अब जस्तो उत्पादन जोडिने, रोजगार निर्माण गर्ने, पूर्वाधार विकास गर्ने कुरा होला। अब यो खालि बाटो र उसको मात्रै नभएर त सुशासनको कुरा पनि रहन सक्छ, अब सामाजिक अडिटको कुरा पनि आउन सक्ला। यो सबै कुराहरूलाई चाहिँ कम्तीमा त्यो आफूले प्लानिङ गरेर जानुपर्ने आवश्यकता छ। अब यो कहाँ के उठ्यो भन्ने कुराले त्यत्रो महत्त्व दिँदैन। हामीले संविधानमा व्यवस्था भएअनुसारै हामी अगाडि बढ्नुपर्ने रहेको भएको हिसाबले अब गुनासा त सबै ठाउँमा आउँछन्, गुनासा आउने नै कुरा रह्यो। अब गुनासालाई सम्बोधन गर्दै जाने जनप्रतिनिधिको काम हो, राजनीतिक दलको काम हो। त्यसैले हामी अहिले ठुला दल, मुलुकका दुई ठुला दल मिलेर यो मुलुकमा स्थायित्व निर्माण गर्ने, यो मुलुकमा सुशासन दिने, यो मुलुकमा जनतालाई चाहिँ सुखी र समृद्ध बनाउने कल्पनाका साथ परिकल्पना बोकेर ठुला दल नेकपा एमाले, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार सञ्चालन छ र उसले केही काम सुरुवात पनि गरेर अघि बढिरहेको छ। चाहे कानुन निर्माण गर्ने कुरामा होस्, चाहे विकास निर्माणको अगुवाई गर्ने कुरामा होस्, चाहे सुशासन र शान्तिलाई मजबुत ढङ्गले स्थापना गर्ने कुरामा होस्, यो काम अघि बढेको छ। यसरी गयो, अब गइरहेको अवस्था पनि पाइन्छ। अब यति हुँदा हुँदा पनि तपाईँले यी कुराहरूलाई चाहिँ खुम्चे हो कि अथवा यो के हो भनेर जुन क्वेसन गर्नुभयो हो, अब यो यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब यी केही उठेका कुराहरूलाई अथवा संविधानमा केही इरर छन्, अहिले भएका कानुनमा केही इरर छन् भने त्यसलाई क्रमशः हामीले कानुन निर्माण गर्ने कुरामा गएका छौँ। संविधानमा केही ठुला समस्याहरू छन् भने हामीले संविधानलाई प्रत्येक 10 वर्षमा त्यसलाई चाहिँ अब रिभिजिट गर्न सकिने व्यवस्था भएको हुँदा अब हामीले यो संविधान संशोधनमा यो संविधानमा अपर्याप्त छन्, यो संविधानले चाहिँ अप्ठ्यारो पारेको छ र यो संविधानमा अपुग केही छन् भने यो संविधान पनि अब हामी संशोधन गरेर कम्तीमा सबै तहलाई सम्बोधन गरेर नेपाली जनतालाई कम्तीमा सुखी र समृद्ध बनाउनेलाई यसलाई नयाँ दिनुपर्छ भन्न हामीले संविधान संशोधनसम्म गर्ने आँटका साथ अघि बढेका छौँ। त्यसैले गर्दा तपाईँले यहाँ उठाएको कुराहरूलाई त्यस्तो रहेछन् भने हामी त्यो कुरालाई पनि सम्बोधन गरेर जानेछौँ। त्यो जाँदाखेरि फेरि एउटा कुरा ढोका हुनु, संविधान संशोधन हुने, कुनै एउटा कोठामा अलौकिक ढङ्गले संशोधन हुने, सबैको सार्वजनिक बहस सुनाएर त्यो स्थानीय तहको, स्थानीय नागरिकको, स्थानीय बुद्धिजीवीको, नागरिक अगुवाको सबैको अनुभवलाई लिएर, जसरी हिजो संविधान बनाउँदाखेरि टोल टोलमा गएर मान्छेको नागरिकको आवाजलाई लिएर गइएको थियो, अब संविधान संशोधन गरेर हामी कन्टेन्टहरू क्लियर गर्छौँ। यो कन्टेन्ट छ, यो कन्टेन्टमा छलफल गरौँ र त्यो नागरिकको आवाजलाई संविधानका अपरिवर्तनीय धाराहरू बाहेक हामीले नेपाली जनताकै भावना, नेपाली जनताकै प्रतिनिधित्व गर्ने हिसाबले अहिले पनि बनेको छ। त्यसमा तलमाथि पुग अपुग रहेछ भने त्यो ढङ्गले संशोधन गराएर यी उठेका आवाजहरूलाई हामी सम्बोधन गराएर अब जान्छौँ भन्ने लागेको छ। र अब त्यो क्रममा सरकार र सिङ्गो संसद अघि बढिरहेको अवस्था छ। यो संविधान संशोधन गर्ने कुरामा र अधिकारलाई स्थापित गर्ने कुरामा तपाईँले सुन्नुभएको छ, सिङ्गो सङ्घीय संसदमा रहेका सबै सांसदहरू एकमत हुनुहुन्छ। मलाई लाग्छ अब त्यो खासै फरक मत भएको मैले सुनिरहेको छैन, तर भोलि तपाईँले फेरि भन्न सक्नुहुन्छ त्यो विषय उठान नगरी अहिले फरक छ एक छ भने, तर अहिले मैले पाएको, मैले देखेको र मैले त्यो अनुभव गरेको कुरा हेर्दा त्यो देखिँदैन। त्यसले गर्दा अब यी सबै कुरा यावत मिलाउँदै जाने कुरामा चाहिँ नागरिकका आवाजलाई सम्बोधन गर्ने कुरामा हामी अगाडि बढ्छौँ नि भन्ने लाग्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा नारा छ क्या, समृद्ध नेपाल सुखी नेपाली भन्ने होइन। उहाँको अब त्यसमा देशको भौतिक पूर्वाधारदेखि लिएर समावेशिताको कुराहरूदेखि लिएर समृद्ध नेपाल बनाउनको लागि चाहिने एक खालको भिजन उहाँले सुनाउनुहुन्छ हरेक कार्यक्रममा होइन। त्यो हेर्दै गर्दाखेरि नि देशलाई समृद्ध बनाउनको लागि मुख्यतः देशको अर्थतन्त्र नै हो बलियो हुनुपर्ने, र अर्थतन्त्रको परिचालन कसरी हुन्छ भन्ने कुरा दोस्रो महत्त्वपूर्ण बाटो होला। त्यसमा स्थानीय तह, प्रदेश र केन्द्र सरकारको पनि जस्तै बजेट बाँडफाँड कसरी हुन्छ, त्यो चाहिँ दिगो विकासलाई कतिको ध्यान दिएर गरिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ खासमा। र त्यो हुँदै गर्दा कतिपय नागरिक स्तरमा गुनासो पनि आउँछ, अझै सांसदहरूको पनि कहिलेकाहीँ गुनासो सुनिन्छ कि मन्त्रीहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित बजेट विनियोजन गरे, आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बढी बजेट चाहिँ पारे भन्ने चाहिँ यदाकदा सुन्नमा आउँछ होइन। त्यो खासमा तपाईँको धारणामा पार्लियामेन्टमा चाहिँ तपाईँको सरकार जुन अघि मैले सुरुमा जोडेको थिएँ, प्रधानमन्त्रीको एउटा चाहिँ जो नारा छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने, त्यो नारालाई सम्बोधन गर्नको लागि त समस्याहरू पहिचान गरेर दिगो विकास लक्ष्यमा आधारित भएर यो ठाउँमा चाहिँ साँच्चीको आवश्यकता हो भन्ने हिसाबमा चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यही आधारमा बजेट विनियोजन हुनुपर्ने हो भन्ने लाग्दैन खासमा?
होइन, यस्तो छ, यसमा तपाईँले असाध्यै राम्रो कुरा पनि उठाउनुभयो। कुनै कुरा गर्नलाई सपना देख्नुपर्छ। जस्तो देश विकासको निम्ति सपना देख्ने, योजना बनाउने र त्यो योजनालाई कार्यान्वयन गर्न रिसोर्सहरू म्यानेज गर्ने। जस्तो हाम्रो आदरणीय अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीले यो सपना देख्नु भएको छ, मुलुक निर्माण गर्ने सपना देख्नु भएको छ र त्यो सपनालाई साकार पार्नलाई अब रिसोर्सहरूको परिचालन गर्ने कुरा पनि अब हिजोको अवस्था र अहिलेको अवस्थामा अर्थतन्त्र धेरै ठुलो सुधार भएको अवस्था छ। जस्तो अर्थतन्त्रलाई गतिशीलता दिने आधारहरू बलिया बनेका छन् र अहिलेको सूचाङ्कहरू हेर्दा पनि तपाईँ हेर्नुहोस् क्रमशः सुधार भएको छ। हामी दुईटा छिमेकी ठुल्ठुला मुलुकहरूको बिचमा छौँ, उहाँहरूको आर्थिक उन्नति र गतिलाई हेरेर त्यसबाट पाठ सिकेर पनि हामी अघि बढ्नुपर्ने भएको हिसाबले मलाई लाग्छ यो गति लिएर अघि बढेको छ। जस्तो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो अध्यक्ष प्रधानमन्त्री भयो यो मुलुकले सुरुङ मार्गको परिकल्पना गर्यो। यो मुलुकले ठुल्ठुला राष्ट्रिय राजमार्गहरू निर्माण गर्ने परिकल्पना गर्यो। हामी मधेस आन्दोलन प्रताडित भएका थियौँ, मदनभण्डारी राजमार्ग यहाँबाट गएर कम्तीमा हामी नयाँ बाटो सिर्जना गर्न सक्यौँ। मध्य पहाडी हामी झुलाघाटदेखि चिया भन्ज्याङसम्म यात्रा गरेर उहाँकै अगुवाईमा यात्रा गरेर चाहिँ कम्तीमा पहाडको समृद्धि, पहाडको बसाइसराई र पहाडलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ र अब आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबको कल्पना त्यो सुरुवात गरेको छ। अब ठुला अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरियो, धरहरा निर्माण भएको छ, पर्यटकलाई आकर्षक। हिजोको पर्यटन आगमन र अहिलेको आगमनलाई हेर्नुहोस्, यो धेरै वृद्धि भएको अवस्था छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने अब हुनसक्छ हामी एउटै दलको बलियो सरकार बन्ने अवस्थामा हामी नभएको अवस्था, तिनै तहमा एउटै दलको बलियो उपस्थित हुन नसकेको अवस्थामा पनि हामीले यो रोड म्याप बनाएर अघि बढेका छौँ। यो हामीसित रोड म्याप छ है भनेर अहिले कम्ती मुलुक निर्माणको निम्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मुलुक अघि बढेको छ। यो कुरामा काहीँ केही न तपाईँ जस्ता मिडियाका साथीहरूले पनि हेर्नुभएको छ, अझै खोज्न सक्नुहुन्छ। मैले त्यो कुरा भनेको छु र हामी सबैले त्यो कुरा विश्वास पनि गरेर जानुपर्छ। हामीले विश्वास गरेका छौँ, त्यसमा काहीँ के रहँदैन। जहाँसम्म तपाईँले अब अर्थतन्त्रको कुरा जोड्नुभयो, अर्थतन्त्र जति हुनुपर्ने हो हामीसित कमजोरै छ। जति नेपालीको आकाङ्क्षा, नेपालको पूर्वाधार निर्माण, नेपालको सामाजिक क्षेत्रमा परिवर्तन निम्ति, नेपालको सबै खालका सूचाङ्कलाई अघि बढाउनलाई जे जे जति चाहिने हो त्यो चाहिँ हामीसित कमजोर छ। हामीसित भएका रिसोर्सहरू हामीले परिचालन गर्न सकेका छैनौँ। हामीसित भएका चाहिँ पुँजीलाई राम्रो पुँजीगत खर्चलाई मजाले राम्ररी खर्च गर्न सकिरहेको अवस्था छैन। यो पाटो यता छ भने ट्रेजरीमै कम पैसा छ, त्यसले गर्दा हामीले धान्न अब जुन गतिमा जानुपर्ने हो, जुन मागलाई धान्न सक्नुपर्ने अवस्था थियो त्यो पुरा गर्न नसकिरहेको। बजारमा त माग धेरै छ, तर आपूर्ति कम भयो भने त बजार त कमजोर रहन्छ नि। तर क्रमशः त्यो बजारको मागलाई सम्बोधन गर्ने प्रयासमा हामी लागिरहेको छौँ, सरकार लागेको छ। त्यसैले मैले सुरुमा अघि तपाईँलाई भने, त्यसैले अब राज्यको ट्रेजरी, राज्य कोषबाट मात्रै जनताको सबै कुरालाई चाहिँ विकासको निर्माणको लाई पूर्ण गतिशीलता दिनको निम्ति, अब अरू सबै क्षेत्रलाई अगाडि बढाउनको निम्ति अब वैकल्पिक विकास वित्त ऐन ल्याएर अब अरू क्षेत्रलाई पनि जोडेर, चाहे प्राइभेट क्षेत्र होस्, चाहे अरू दात्री निकाय हुन्, चाहे चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थाहरूलाई पनि अब यो मुलुक निर्माणको निम्ति हामीले त्यो अवसर दिनुपर्छ। त्यो अवसर चाहिँ नेपालमा प्रयोग गर्नुपर्छ। त्यसले चाहिँ उत्पादन बढाउने, त्यसले बजारीकरण बढाउने, त्यसले रोजगारी सिर्जना गर्ने, त्यसले त्यति मात्रै होइन हामीसित भएका दक्ष अर्ध जनशक्तिहरूलाई यी खपत गर्ने र कम्तीमा मुलुकलाई निर्माण गर्न सकिन्छ भनेर हामीले त्यो एक खरब पुँजीको वैकल्पिक विकास वित्तकोष खडा गरेका छौँ। अब त्यो चाँडै आउँदैछ र अब सबै स्रोतहरू निर्माण गरेर पनि यो मुलुकलाई अगाडि बढाउन सकिन्छ। त्यसैले त्योभन्दा त अनि त्यसको निम्ति सुखी नेपाली, समृद्ध नेपाल त हाम्रो त अब राष्ट्रिय आकाङ्क्षा होइन, अब हाम्रो राष्ट्रिय हाम्रो गन्तव्य नै हुनेछ। हामीले गन्तव्यकै रूपमा अगाडि बढाउने लागिसक्यौँ। अब त्यसले गर्दा यो मुलुकमा सपना अथवा यो मुलुकको योजना, यो मुलुकलाई समृद्ध बनाउने खाका हाम्रो सम्माननीय प्रधानमन्त्रीले देख्नु भएको छ। अब हामीले देखेका छौँ, हाम्रो पार्टीले देखेको छ। अब त्यो भिजनमा चाहिँ सबै पार्टीहरूले साथ दिएको छ र अब हामी त्यो गतिमा अघि बढेका छौँ।
अब कतिपय कुराहरू चाहिँ देशको अर्थतन्त्र सँगसँगै सुशासनको कुराहरू पनि जोडिन्छ होइन। बढीजसो अहिले युवाहरू पलायनको दर किन उच्च भइरहेछ भनेर त्यसको कारण खोज्दा म के पाउँछु भने यो देशमा जागिर खानु पर्यो भने पनि सोर्स लाउनुपर्छ, ठुलो मान्छेको गर्नुपर्छ, अवसर छैन, चाहिँ सरकारी कार्यालयहरूको ढिलासुस्ती, अनियमितता, एउटा सानो कामको लागि पनि घुस बुझाउनु पर्ने भन्ने युवाहरूको आक्रोश म सुन्छु होइन। त्यहाँ एयरपोर्टमा जाँदाखेरि पनि उनीहरूलाई यसो सोद्धाखेरि उनीहरूले कमनली धेरै युवाहरूले दिने एन्सर चाहिँ लगभग यस्तै हुन्छ क्या। त्यो अब प्रतिपक्ष तपाईँहरूको के अरे संसदमा प्रतिपक्षी दलहरूले पनि अलिक बढी चाहिँ सुशासनकै कुराहरूलाई उठाएको पाइन्छ होइन। विभिन्न काण्डहरूलाई जोडेर, विभिन्न घटनाहरूलाई जोडेर अब अझै नयाँ आएको दलहरूले त चाहिँ तपाईँको ती घटनाहरू, ती विषयहरूलाई चाहिँ एकदमै जोडतोडले उठाइरहनु भएको छ उहाँहरूले। अझै चाहिँ यो पुरानो दलले विकल्प दिन सकेनन्, त्यही भएर हाम्रो उदय भएको, अब हामी देशमा सुशासन ल्याउँछौँ, विकास ल्याउँछौँ भन्ने उहाँहरूको चाहिँ सांसदहरूको, विपक्षी दलका सांसदहरूको त्यो सुनिन्छ होइन। त्यो हेर्दै गर्दा नि अब 84 आउन धेरै छैन, लगभग अब 1.5 वर्षपछि अब निर्वाचन भएपछि अर्को सरकार बन्नेवाला छ। त्यो भएको हुँदा हुँदा यो सुशासन दिने कुरा नि सरकारले यस्तो कुरामा चुकेको हो कि जस्तो लाग्दैन अहिले सरकार तपाईँलाई यो घटनाहरू परिघटनाहरू हेर्दा? जस्तै अब रवि लामिछानेको विषयमा हस्ताक्षर सङ्कलन रासपाका कार्यकर्ताले गरेर चाहिँ रविलाई प्रतिशोध साधियो भन्ने उहाँहरूको छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ यसले कतै न कतै हामीलाई धक्का पुग्छ कि पुराना दलहरूलाई चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने विषयमा छलफल हुन्छ कि हुँदैन तपाईँहरू?
ढोरपाटनको मेयर चाहिँ जेलमा हुनुहुन्छ, खोइ त हामी हस्ताक्षर गरेका छौँ। त्यस्तै थुप्रै नेकपा एमाले सम्बन्धित मान्छेहरू नेकपा एमाले विभिन्न ओहदामा जिल्ला समन्वय जस्तो स्थानीय तहमा सङ्घीय संसदमा प्रतिनिधित्व गरेका मान्छेहरू हुनुहुन्छ त, थुप्रै मान्छे हुन्छ। अनि नेकपा एमाले ठुलो जनमत छ धेरै। अब हामी पहिलो भोट ल्याएर पपुलर भोट ल्याएको, त्यत्रो गठबन्धन हुँदा पनि पहिलो भोट ल्याएको, पपुलर भोट पहिलो ल्याएको, सिटको आधारमा 5-10 सिट तल, 5-7 सिट 10 सिट तलमाथि भयो होला, नभए त पहिलो भोट त जनताले हामीले दिएकै पार्टी हो नि त। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के अरे अब यो फलानालाई गर्दा मलाई तपाईँ मार्फत तपाईँले पनि सुनाउनु भयो, अरूले पनि सुन्दा अचम्म लाग्छ। के अरे आफ्नो अनुकूलतामा भयो भने ठिक, आफ्नो प्रतिकूलतामा भयो भने बेठिक भन्नु हुँदैन। त्यो अहिले संसदको तपाईँले कुरा, संसदमा अहिले विपक्षमा बस्ने साथीहरू हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो नि, उहाँहरू नि हो यो ठिक छ भन्ने मान्छे, उहाँहरू नि हो यो राम्रो छ भन्ने। हिजो त्योभन्दा अगाडि मिडिया सिडिया चलाउँदा झन् कति राम्रो, तपाईँ अहिले त क्लिपहरू हेर्नुहोस् त। भनिसकेपछि त्यसरी जानु हुँदैन। राजनीतिक दल भनेको संविधानले सबैलाई दल खोल्ने, बोल्ने, त्यो दायराभित्र गएर बोल्ने वाक स्वतन्त्रता दिएको छ। हामीले त्यसैको निम्ति लडेर संविधान ल्याएका हौँ। त्यसमा तपाईँको पनि योगदान छ, हामी सबैको योगदान छ। अब त्यो संविधानलाई कार्यान्वयन गर्ने हाम्रो सबैको कर्तव्य हो नि त। त्यो संविधान चाहिँ आफ्नो अनुकूल व्याख्या गर्न पाउँदैन नि। त्यो कानुनले सबैलाई समान व्यवहार गर्नुपर्छ। संविधानले दिएको स्वतन्त्रतालाई प्रयोग गर्न पाइन्छ, तर अनुकूलता प्रतिकूलता हुँदैन। अनि म यता के अरे दाहिनेतिर आउँदा ठिक, देब्रेतिर आउँदा बेठिक, अथवा यो तुरुन्तै बिर्सिने र तुरुन्तै सम्झिने बानी राख्नु हुँदैन। अहिले मैले यसो के के देखाएको छु, अब कहाँ 84मा कहाँ 84 आउँदैछ, 84मै जाने हो नि त, त्यसमा त के भएर हिजो पनि 79बाट 84मै जानु पर्थ्यो, 84 89मै जाने हो, त्यसमा केही उ छैन। नेपाली जनताले जसलाई विश्वास गर्छन्, हामी जन अभिमतलाई विश्वास गर्छौँ, हामी जनताको म्यान्डेटलाई विश्वास गर्छौँ। यो मुलुकमा कानुनी विधिको शासन स्थापना गर्ने कुरा हामी लड्छौँ। यो मुलुकमा लोकतन्त्रको सुनिश्चितताको निम्ति लड्छौँ। यो मुलुकमा सङ्घीयता समावेशिता स्थापित गर्नको निम्ति हामी लड्छौँ। त्यसले गर्दाखेरि त्यो एजेन्डामा जानको निम्ति जो सही तयार हुनु पर्यो। एजेन्डा एउटा अनि के अरे चित्त नबुझ्दा अर्को बनाउनु हुँदैन, स्थापित एउटै चिज छ, त्यसमा जानुपर्छ। अब अरू कसले के भन्ने कुरामा त्यति धेरै म त त्यस्तो लाग्दैन। मलाई नेपाली जनतालाई एकछिन त होला, अहिले आज मैले सुन्दै थिएँ, म पनि तपाईँ सित आउनुभन्दा धेरैसित भेटघाट गरेर आएको छु।
अझै अहिले त अझै तपाईँको यो व्यवस्था ठिक भएन, यो गणतन्त्र ठिक भएन, राजतन्त्र आउनुपर्छ भनेर लाग्ने शक्तिहरू पनि क्रियाशील भएको तपाईँलाई थाहा नै छ होइन। आजै दुर्गा प्रसाईले चाहिँ अब चाहिँ दल नखोलिकन विकल्प छैन, दल खोल्छु म, नयाँ पार्टी खोल्छु भनेर पनि भनेको सुनियो होइन।
दल खोल्न पाइन्छ, दल संविधानले अघि तपाईँलाई भने संविधानले दल खोल्ने स्वतन्त्रता दिएको छ, आवश्यक प्रक्रिया पुर्याएर निर्वाचन आयोगमा दल खोल्न पाइन्छ। अब यो व्यवस्था ठिक छैन भन्नेहरूको त के टिप्पणी गरिरहनु, हेर्नु भने तपाईँले व्यवस्था ठिक छैन भन्नेहरूको। अब यही संविधानभित्र बसेर शपथ खाने, यही संविधानभित्र बसेर संविधानका सबै सेवा सुविधा उपयोग गरेका छन्, अनि यही संविधानमा भएको यो व्यवस्था ठिक छैन भन्ने कति सान्दर्भिक होला। क्वेसन उठाउँदा पनि त त्यो अलिअलि यसो पच्ने खालको त उठाइदिए हुन्छ नि, क्वेसन पनि उठाइदिने अनि त्यो चाहिँ उपयोग पनि गर्दै जाने, अनि क्वेसन पनि उठाइदिने अनि त्यसलाई चाहिँ ठिक छैन भने भन्दै जाने, अनि अनुकूलता भने यो ठिक छ ठिक छ अनि तत्काल उपयोग गरे भन्न जाने भन्ने कुराले हुँदैन। यो कसैले भन्न पाउला तर संविधानको दायराभित्र रहेर भन्न पाउँछ, नभए त्यो कानुनले कसैलाई छुट दिँदैन। जनताको अभिमत लिएर जाने कुरा चाहिँ सबैभन्दा उत्तम होला। चित्त बुझेन व्यवस्था ठिक छैन, चित्त बुझेन यो चाहिँ संविधान ठिक छैन, हिजो पनि भनिएको थियो, आज पनि केही आवाज उठाएको छ, भोलि 84मा प्रमाणित गर्न सक्नुहुन्छ नि त। नेपाली जनताले ठिक छ त, नेपाली जनताले यो संविधान ठिक छ कि छैन, अब यो संविधान बमोजिम यो संविधानको रक्षा र सुदृढीकरणको निम्ति आएको मान्छेलाई चाहिँ पत्याउने कि यो संविधान ठिक छैन भन्ने कुरा पत्याउने त जाँच गर्ने त ठाउँ छ नि त। त्यसले गर्दाखेरि यसलाई धेरै टिप्पणी गर्दैन, त्यो जाँच गर्ने विभिन्न बाटाहरू छन्, त्यो बाटामा जान सकिन्छ। तर अहिले धेरै त्यो चाहिँ यसलाई छलफल बहस गर्नुपर्छ जस्तो लाग्दैन। तर म यति चाहिँ के भन्न चाहन्छु भने लोकतन्त्र भनेको आवाज हो, आवाज चाहिँ सुन्नुपर्छ। त्यसमा केही छन् भने छलफल बहस गर्नुपर्छ। त्यो त हामी त सधैँ छलफल बहस गर्न तयारै भएर भइरहेको छौँ नि। तर लोकतन्त्रको उपयोगको नाममा यता पनि ठिक उता पनि ठिक, अनुकूलतामा व्याख्या प्रतिकूलतामा के भन्ने ढङ्गले जानु चाहिँ कसैले पनि अब त्यो नगर्दा हुन्छ, त्यो उपयुक्त पनि रहँदैन।
अब अलिकति जस्तै सांसदसँग जोडिने, जस्तै अब यो कार्यक्रम हेरिरहँदाखेरि बढी मान्छेको अपेक्षा चाहिँ विकास निर्माण सोध्दै हुन्थ्यो भन्ने पनि हुनसक्छ क्या धेरैलाई। खासमा अघि नै मैले भने यो कुराकानी चाहिँ मैले बढी चाहिँ सरकार केन्द्रित अनि सरकारले बनाउने ऐन कानुन र सांसदहरूको भूमिका चाहिँ अलिक बढी चाहिँ कानुन निर्माणसँग सम्बन्धित हुने भएको हुनाले त्यो केन्द्रित गरौँ भन्ने चाहना थियो। तर अलिक बढी मान्छेले त्यो खोज्छ नि त। सुरुमै तपाईँलाई मैले त्यो प्रश्न गरेको थिएँ, भूमिका सांसदको भूमिका अलिक बढी संसदमा केन्द्रित हुन्छ, तर पनि मान्छेहरूको अपेक्षा चाहिँ पुल बनाइदिए हुन्थ्यो, बाटो बनाइदिए हुन्थ्यो। हुन त आफ्नो निर्वाचन क्षेत्रका जनताहरूले त्यहाँको विकास खोज्नु एक अर्थमा सही हो। त्यो हुँदै गर्दा तपाईँ निर्वाचित भएको पनि करिब 2.5 वर्ष, 2.5 3 32-33 महिनाको समय भयो होइन। अब अहिले पनि 2 नम्बर निर्वाचन क्षेत्रको स्थिति हेर्दाखेरि त्यहाँ चाहिँ अब यो सिद्धिचरण राजमार्गको कुरा छ। अब तपाईँलाई चाहिँ यो कोशी करिडोर, सुनकोशी करिडोर, कोशी करिडोरको कुराहरू छ। अब खानेपानी विद्युतीकरणदेखि लिएर धेरै पूर्वाधारसँग जोडिएको कुराहरू छ क्या। त्यो हुँदै गर्दा तपाईँ एउटा सांसद पनि हुनुहुन्छ र तपाईँकै पार्टी चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको छ। त्यो हुँदै गर्दा तपाईँको भूमिका त्यो विकास निर्माणमा आफ्नो क्षेत्रको विकास निर्माणको विषयलाई चाहिँ लिएर तपाईँको भूमिका चाहिँ के कस्तो छ अहिले?
धन्यवाद छ। यो उदयपुरको जनप्रतिनिधिकोलाई सोध्नुपर्ने क्वेसन सोधिदिनु भयो। तपाईँले सोध्नुहुन्छ कि हुन्न भन्ने लागिरहेको थियो, सोध्नुभयो। यो मैले भन्नै पर्ने विषय थियो र मैले धेरै ठाउँमा भनेको छु। म उदयपुरमा 79 सालमा निर्वाचन लडिरहँदाखेरि उदयपुरको 5वटा स्थानीय तह, 40वटा वाडा, प्रत्येक टोलमा त्योभन्दा अगाडि पछाडि पनि घुमेको छु। तर निर्वाचन गरेर मसिनो ढङ्गले जाँदा र त्यस पछाडि मसिनो ढङ्गले त्यसको मोनिटरिङ गर्दाखेरि निर्वाचनमा जे जे माग मुद्दा उठाएको थिए त्यही त्यही कुराहरू पछाडि पनि उठाएका छन्। र मैले उदयपुरलाई 2 नम्बर निर्वाचन क्षेत्रलाई समृद्ध बनाउने मैले एउटा सपना पनि देखेको थिएँ। त्यो सपनामा मैले पहिलो कनेक्टिभिटी, त्यसमा कनेक्टिभिटीमा सडक सञ्जाल, बिजुलीको सञ्जाल, त्यस पछाडि टेलिफोनको सञ्जाल, खानेपानीको सञ्जाल, त्यस पछाडि यो शिक्षासित जोड्ने र उत्पादन आत्मनिर्भर बनाउने कुरा चाहिँ मैले त्यो कुरो परिकल्पना पनि गरेको थिएँ र अगाडि बढाउने जमर्को पनि गरेको थिएँ। र अहिले सबैभन्दा त्यसको निम्ति पहिलो प्राथमिकता केमा गर्नुपर्छ भन्दा सडक सञ्जालै हो। अब हामी कहाँमा त तपाईँको हेर्नुहोस् यस्तो छ, 5वटा स्थानीय तहमा कटारी नगरपालिका, कटारी बजारमा नगरपालिका केन्द्र भएकोले त्यो पालिका केन्द्र जाने सडक त्यहाँ पक्की जोडिएको छ, न अन्त पालिका केन्द्र जाने न पक्की सडक छ, न पालिका केन्द्रबाट वाडासम्म जाने पक्की सडक छ। अब उत्पादन र आय आर्जनको हिसाबले प्रशस्त सम्भावना भए पनि हामीले बजारीकरण गर्ने कुरा पनि कमजोर भइरहेछ। त्यसले गर्दाखेरि लामो समयदेखि यी उठेका आवाजहरूलाई सम्बोधन गर्नलाई मैले 4वटा सडकलाई मिर्चाया कटारी घुर्मी, सुनकोशी करिडोर सुनकोशी करिडोर घुर्मी चतारा, मुर्कुची पुवारे माछखर्क, बारा बाँसबेटे कुनाइकाटा हलेजी सडक, बेतिनी माछखर्क जाँते लाफागाउँ रसुवाघाट कुर्लेटार सडक, यो उदयपुरको लाइफलाइन सडकहरू हुन्। यो सडक निर्माण गर्न सकियो भने, यो सडकलाई स्तरोन्नति गरेर आगमन सहजता पार्न सकियो भने उदयपुरको 2 नम्बरमा बसाइसराईको अन्त्य हुन्छ, उत्पादनले बजार पाउने कुरामा समस्या हुँदैन, रोजगारी त्यहीँ आफै निर्माण गरेर बस्न सक्ने सम्भावना हुन्छ भन्ने परिकल्पना गरेको थिएँ। सो अनुसार यी कामहरू अघि बढेका छन्। तपाईँ मिर्चा कटारी घुर्मी सडक गएको साल 1 अरब 5 करोड विनियोजन भएको थियो, तर त्यो बोलपत्र प्रक्रियामा जाने बेलामा बहुवर्षीय स्रोत सुनिता लिनुपर्ने, बहुवर्षीय स्रोत सुनिता लिन त्यो वनको EIA report चाहिने रहेछ। कागजी रूपमा के के चाहिन्थ्यो सबै त मलाई त प्राविधिक थाहा नहुने विषय भयो। अब त्यो EIA report नहुँदा पुस मसान्तसम्म अर्थ मन्त्रालयले दिएको सीमामा स्रोत सुनिता लिनुपर्ने, अब हामीले स्रोत सुनिता लिनलाई EIA report कारण लिन सकिएन। तैपनि मैले अनुरोध गरेर यो चाहिँ अन्डर प्रोसेस छ अथवा आइरहेको छ, हामी तयारीमा छौँ भनेर लेख्न त लगाएँ, तर स्रोत सुनिता नभएपछि हामीले माघ 22 गते लिन सक्यौँ। स्रोत सुनिता प्राप्त नभएको कारणले हामीले बोलपत्र प्रक्रिया निकाल्न सकेनौँ, निर्माण काम अघि बढेन। अब अहिलेको यो प्रस्तावमा चाहिँ हामीले 1 अरब 3.5 करोड जति पैसा प्रस्ताव भएको छ। अब म यहाँबाट काठमाडौँ गइसकेपछि त्यो चाहिँ स्रोत सुनिश्चितताको काम सकिएर मलाई लाग्छ यो केही समयभित्र टेन्डर प्रक्रियामा जान्छ र एउटा ढुक्क आउनुहोस्, तपाईँको मिडिया मार्फत अब मिर्चा कटारी घुर्मी सडक निर्माण काम सुरु हुन्छ, अगाडि बढो। यो साल 37 किलोमिटरभन्दा बढी 37-38 किलोमिटरको टेन्डर झन् 4 अरबको टेन्डर भएर अगाडि बढ्छ। यो तपाईँ ढुक्कका साथ म भन्न सक्छु र ढुक्कका साथ उदयपुरका जनतालाई म विश्वास दिलाउन चाहन्छु। पहिलो यो कुरा। दोस्रो कुरा सुनकोशी कोरिडोर घुर्मी चतारा। सुनकोशी कोरिडोर घुर्मी चतारा 2068 सालबाट निर्माण सुरु भएको, विभिन्न आरो अवरोह कारणले रोकिएको थियो, त्यो म सबै गइनँ। तर अहिले त्यो घुर्मीदेखि चतारासम्म झन्डै 165 किलोमिटर बाटोमा छुट्टै शीर्षक बनाइयो, मदन भण्डारी आयोजना मिर्चा कटारी घुर्मी जस्तै छुट्टै शीर्षक क्रिएट गरेर हामीले 10 करोड पैसा विनियोजन गराएका छौँ। त्यो 10 करोड पैसाले चाहिँ अब बहुवर्षीय त्यहाँ सुरु सुनिश्चितता हुन्छ र अगाडि बढ्छ र त्यो आयोजना अब सम्पन्न हुन्छ। त्यो आयोजना हिजोको जस्तो रहेन, अब त्यो सम्पन्न अगाडि बढिसकेको छ। अब तपाईँको बेतिनीबाट माछखर्क जाने काम अपग्रेडिङ काम सुरु भइरहेको छ। अब यो र मुर्कुची पुवारे माछखर्क बाह्र बाँसपट्टि हलेसी जाने सडक छ, त्यो त गएको साल अघि बढ झन्डै अहिले 1.5 देखि 2 किलोमिटर कालो पत्रै भइसक्यो मुर्कुचीबाट मास्तिर जाने। अहिले 7-8 करोड पैसा विनियोजन भएको छ। अब त्यसलाई बहुवर्षीय बनाउन सकियो भने झन्डै 30-32 करोड काम यही साल हुन्छ। भयो, बहुवर्षीय बनाउन सकिएन भने अब त्यसले जति हुन्छ त्यो कालो पत्रे काम अगाडि बढ्न सक्छ। स्थानीय तहलाई पनि केही 2-2.5 करोड पैसा त्यहाँ विनियोजन भएको छ र त्यो अगाडि बढ्ने अवस्था निर्माण भएको छ। यो लाइफ लाइन सडकहरू। अब अरू तपाईँको भन्नु चाहन्छु जस्तो नेपाल टारबाट नेपाल मदन भण्डारी राजमार्गमा उदयपुर गढी पालिका केन्द्र जाने यसपालि पक्की सडक सम्पन्न हुनेछ। थुप्रै भित्री सडकहरू बन्ने सडकको कामहरू थुप्रै कामहरू भएका छन्। तपाईँको मलाई तपाईँले नामै लिएर भन्नुहुन्छ भने जस्तो कटारीको विकास जोखिम दिएर बाहुनीटार यो बाटो जाने, उदयपुर गढीबाट कुरकुन्टार हुँदै देउलीकुना आउने, कटारीको पक्की टोलबाट देउलीकुनासम्म जाने सडक पक्की हुने सम्भावना बढेको पैसा विनियोजन गरेको छ। अब यो रौतामाईको निकास डाँडागाउँ आप्टार जाने सडक अब स्तरोन्नत हुनेछ। तपाईँलाई त यतिमा जानकारी गराउँ, मेरो निर्वाचन क्षेत्र गढी गाउँपालिकाको 4 नम्बर वार्ड सिरिसे डुम्री भन्ने ठाउँमा अहिलेसम्म कोही नपुगेको छ। त्यहाँ म गएर बास बसेर मैले त्यहाँ 40-50 लाख पैसा विनियोजन गरेको छु। त्यो अपग्रेडिङ हुँदैछ त्यहाँ बाटो। यसरी सडक सञ्जाललाई चाहिँ तत्काल यो लाइफलाइन सडकलाई बनाउने र पालिका केन्द्रसम्म जाने पक्की सडकलाई कम्प्लिट गर्ने र पालिका केन्द्रबाट कम्ती वाडा कार्यालयसम्म जाने सडकलाई स्तरोन्नति गरेर अघि बढाउने यो पाटो अगाडि छ भने अर्को विद्युतीकरणको काम करिब करिब 99% 98% कम्प्लिट भइसकेको अवस्था छ। काहीँ छुटपुट त्यस्तो रहेछ भने त्यो कुरा मैले भनेको छु, त्यो काम पनि कम्प्लिट हुन्छ। खानेपानीको काम ताप्ली, लिम्चुमुङ र कटारीको माथिल्लो भेगमा 1 अरबभन्दा बढीको आयोजना सञ्चार निर्माण काम अगाडि बढेको छ र केही समय पछाडि त्यो आयोजना सम्पन्न हुन्छ र त्यो अगाडि बढ्छ। स्कुलहरू निर्माण गर्ने काममा केही पैसाहरू विभिन्न स्कुलहरूलाई पैसा हालिएको छ। तपाईँलाई मैले अहिले यति नै भने विभिन्न उसमा अगाडि बढेको छ। टेलिफोन सञ्जाल जस्तो कटारीको चौफाल जस्तो ठाउँमा टेलिफोन लाग्दैन, उदयपुर गढीको तपाईँको जरुवा जस्तो ठाउँमा टेलिफोन लाग्दैन, यो केही टेलिफोनको टावर जस्तो र उता तपाईँको 5 नम्बर यो पोखरी जस्तो ठाउँमा टेलिफोन लाग्दैन। यस्ता केही टावरहरू निर्माण गर्ने र अब अगाडि बढ्ने भन्ने कुराकानी बढिसकेको छ र अब केही समयमा त्यो समस्या पनि समाधान हुनसक्छ। र त्यसले अब मैले तपाईँलाई यहाँ के कुरा भन्न चाहन्छु भने विकास निर्माणको एउटा रोडम्याप बनाएर अघि बढ्न सकेको छ। पहाडी भूगोल अप्ठ्यारो ठाउँ छ। अब यो सबैलाई र हामीसित रिसोर्सहरू पनि कमजोरै छ, किनभने एउटा सडक बनाउनलाई अरबौँ अरबौँ पैसा लाग्ने भएको हिसाबले यो सबैलाई म्यानेज गर्दै गर्दाखेरि पनि गतिका साथ अघि बढ्न सकेको छ। अहिले पनि थुप्रै पैसा उदयपुरको 2 नम्बर झन्डै 1.5 अरबभन्दा बढी पैसा, 1 अरब 60 करोड जति, 1.5 अरब जति पैसा सङ्घीय सरकारबाट मैले विनियोजन गर्न सकेको छु। यसरी उदयपुरको 2 नम्बरलाई यो कनेक्टिभिटीसित जोड्ने, पूर्ण रूपमा जोड्ने म ढङ्ग लागेको छु। अब यस पछाडि त्यति गर्न सक्दाखेरि त्यहाँको चाहिँ उत्पादन, त्यहाँको बजार, त्यहाँ हामीले किन ठुलो सहर रोज्नु पर्ने हुन्छ। त्यहाँ चाहिँ अझ मैले अर्को परिकल्पना के गरेको छु भने बेतिनीदेखि माछखर्कसम्मको बिचमा हामी जडीबुटीको सम्भावना भएको ठाउँ, त्यहाँ जडीबुटी फ्याक्ट्रीहरू खोल्न पाँदैन, त्यहाँ राम्रो एउटा कलेज स्थापना गरिदिन पाँदैन, विद्यार्थीहरू त्यहीँ पढ्ने थिए, बाहिरका विद्यार्थी आउने थिए। यो घुर्मी चतारा बनाउन सक्दाखेरि पर्यटकहरू चाहिँ त्यो स्वदेशी विदेशी पर्यटकहरू त्यहाँ आउन सक्थे। यो पहाडको बाटोबाट हिँड्दै मान्छेले चाहिँ स्वदेशी विदेशी पर्यटकहरूलाई सेवा गर्न अवसर मिल्न सक्थ्यो भन्ने खालको परिकल्पना गरेर अघि बढेको छ। अब यो बढ्नको निम्ति तपाईँ जस्ता मिडियाका साथीहरूले पनि यसलाई जसरी पस्किएर यो ठाउँलाई विकासको निम्ति यो कुरा चाहिँ आवश्यक छ भनेर तपाईँसित पनि म अनुरोध गर्न चाहन्छु। र मैले एउटा जनप्रतिनिधिको हिसाबले उदयपुरे 2 नम्बरको जनताले जसरी मलाई विश्वास गर्छन् त्यो विश्वासलाई कुनै इन्च तलमाथि नहुने हिसाबले म डे वानदेखि काम गर्न सुरु गरेको छु र अहिलेसम्म त्यो गतिलाई अघि बढाइरहेको अवस्था छ।
अब तपाईँ चुनावी एउटा माहौलमा होमिनु भयो, जनताले विश्वास गरे, मत दिए र विजय पनि गराए। हिजोको दिनमा म सम्झिन्छु तपाईँ निर्वाचन क्षेत्रमा जनताहरूसँग मत माग्दै गर्दाखेरि उनीहरूलाई यो हाम्रो क्षेत्रलाई समृद्ध बनाउनुको लागि म यो यो गर्छु भनेर भन्नुपर्ने पनि स्थिति थियो। जनतालाई अघि तपाईँले भने जस्तै आश देखाउन सक्नु सबैभन्दा ठुलो कुरा हो, किनभने उनीहरूलाई जति सपना देखाउन सकिन्छ विकास गर्न त्यति सजिलो हुन्छ भन्ने कुरा पनि एउटा भयो। त्यो हुँदै गर्दा यसो हिजोको दिनमा जनताहरूसँग गएर निर्वाचन क्षेत्रमा जनताहरूलाई सपनाहरू आशाहरू बाँड्दै गर्दा र आज तपाईँले लगभग 32-33 महिनाको अवधि यो प्रतिनिधि सभाको सांसदको यात्राको अनुभव गर्दाखेरि चाहिँ के कति फरक महसुस गरिरहनु भएको छ? काम गर्न कतिको अप्ठ्यारो हुँदो रहेछ, कतिको सहज हुँदो रहेछ, आफ्नो भूमिका केमा बढी केन्द्रित गर्नुपर्ने रहेछ र केमा बढी चाहिँ केन्द्रित गर्न पाइएन, यो गर्न चाहिँ अलिकति सकिनँ अथवा भ्याइनँ, त्यो चाहिँ कम भयो कि भन्ने के कुरा पाउनुहुन्छ त्यस्तो?
तपाईँले यो आशा भन्नु, आशा झन् योजना उहाँहरूको हो, जनताको हुँदो रहेछ। त्यो चाहिँ जनप्रतिनिधि प्रतिनिधित्व गर्दैछ भन्ने कुरा अथवा प्रतिनिधित्व गर्छ यसले भन्ने विश्वास चाहिँ जनप्रतिनिधिप्रति हुँदो रहेछ। र तपाईँलाई म उदाहरणको रूपमा दिन्छु। म निर्वाचन गरिरहँदाखेरि लिम्चुङ गाउँपालिकाको छाताङ भन्ने 4 नम्बरको छाताङ भन्ने ठाउँ छ। त्यहाँ छाताङ भन्ने ठाउँमा म जाँदै गर्दा निर्वाचनको क्रममा, त्योभन्दा अगाडि निर्वाचन क्रममा जाँदाखेरि त्यहाँ सिटामोल खाने ठाउँ थिएन। त्यहाँबाट पालिका केन्द्र जानु पर्छ, वडा कार्यालय जानु निकै पर छ, सिटामोल 150-200 घर छ, बस्ती छ। अनि मैले निर्वाचनको बेला भनेको थिएँ, निर्वाचनको परिणाम के हुन्छ निर्वाचन पछाडि थाहा हुन्छ, तर परिणाम जे आए पनि तपाईँ कहाँ म स्वास्थ्य चौकी निर्माण गरिदिन्छु भन्न मैले कमिटमेन्ट गरेको। म निर्वाचन पनि जितेँ, मैले 1 करोड पैसा हालेर स्वास्थ्य चौकी भवन बनाइदिएको छु। तपाईँलाई घुर्मी बजारमा, घुर्मी बजार जानकार बजार हो, ओखलढुङ्गाको, खोटाङको, सोलुको ट्रान्जिट, उदयपुरको ट्रान्जिट पोइन्ट हो। घुर्मी बजारमा हेर्नुहोस्, सुरक्षाका हिसाबले प्रहरी, पक्की प्रहरी चौकी बन्दैछ। त्यहाँ मान्छेले पैसा झिक्नलाई कि कटारी आउनु पर्थ्यो कि ओखलढुङ्गा जानु पर्थ्यो कि उता सिन्धुलीको पाहाड जानु पर्थ्यो। त्यहाँ ब्याङ्क स्थापना गरियो, त्यहाँ विद्युत प्राधिकरणको सब स्टेसन केन्द्र बन्दैछ। मैले यो एउटा यो मान्छेको प्रतिनिधित्व गर्छ जनताले भन्ने जनविश्वासलाई मैले त सानो उदाहरण पस्किन खोजेको। मैले यी सबै अहिले फेरिस्तहरू जनप्रतिनिधिले तिनवटा भूमिका खेल्नुपर्ने र यो गर्नुपर्ने मेरो रोडम्यापहरूमा काम गर्दा गर्दै पनि मैले एउटै कुरा चाहिँ भन्नुपर्छ, मैले जनताको बिचमा गएर बाचा गरेको कुरालाई क्रमशः पुरा गर्दै गएको छु। त्यो चाहिँ हो। नेपालको साधन स्रोतको हिसाबले हामीसित भएको स्रोतहरूलाई म्यानेज गर्ने हिसाबले सङ्घीय सरकारबाट पनि पैसा ल्याउन सकिएकै छ। तर त्यही ढङ्गको स्थानीय तहको असल रोडम्यापलाई कार्यान्वयन ढङ्गको बनाउने, प्रदेश र सङ्घको स्थानीय तहको सबै एउटा एउटा म्याप बनाएर चाहिँ तपाईँका अगाडि भए जस्तो म्याप बनाएर अघि बढ्न सकेको भएदेखि अझ समृद्ध बनाउन सकिन्थ्यो। थोरै साधनले धेरै फाइदा लिन सकिने अवस्था रहेछ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने स्थानीय तह आफ्नो सरकार पनि आफ्नो ढङ्गले जाने, अब प्रदेशले आफ्नो ढङ्गले, सङ्घले आफ्नो ढङ्गले जाएपछि कतिपय एउटै बाटोमा तीन तहले पैसा हालिरहेको देखाएको छु मैले।
तालमेल।
तालमेल पनि नभनौँ, यो मान्छेको आवश्यकता छ, म जाँदा मलाई साथीहरूले भन्नुभएको छ, अनि अर्को जाँदा उहाँलाई भन्नुभयो, स्थानीय तहलाई त्यो भनिसकेपछि त अब पैसा त सबै ठाउँ आउने भयो नि त। त्यो प्राथमिकरण, योजनाहरूको प्राथमिकरण गर्नुपर्छ भनेर मैले कुरा उठाएको कुरा यो योजनाहरूको प्राथमिकरण पनि एकदम अति प्राथमिकरण त्यो गरेर जान सकिएन कि भन्ने पनि कता कता लाग्न सक्छ। त्यसले गर्दाखेरि अब यस्तो कुराहरूले के के समस्या अलिअलि समस्या होइन कि यसले चाहिँ के के अलिअलि नमिलेको हो कि भन्ने पनि लाग्दो रहेछ। तर म एउटै कुरा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने जति गतिका साथ मलाई त्यो स्पिड मैले काम गर्छु भने त्यो स्पिडमा चाहिँ म पुग्न कोसिस गरेर चाहिँ पुगिसकेको छैन कि भन्ने आफूलाई लागेको छ। तर यसको पछाडि स्रोतहरूको, यसको पछाडि अलि हामीसित रोड म्यापहरू, जस्तो तपाईँ गएको साल मैले नेपालटारमा, म नेपालटारको पौवा खलरा उसमा दुईवटा पुल, केही पहाडतिरका राईघाटको पुल डिपिआर नभएको कारणले फ्रिज भएर गयो पैसा। अब यो कानुनी डकुमेन्ट कसले बनाउने? त्यो डिपिआर भनेको कानुनी डकुमेन्ट हो नि त, त्यो एउटा सांसदले बनाएर त हिँड्ने होइन नि गाडी। अब काहीँ त्यो इआई रिपोर्ट नभएर 1 अरब 5 करोड पैसा हामीले समयमा खर्च गर्ने टेन्डर आउन सकेनौँ। यो त लिगल डकुमेन्ट हो नि। यो सबै कुराको कम्बिनेसन नमिल्दा पनि कतिपय कुरामा चाहिँ समस्या हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले सबै साथीहरूलाई अनुरोध गरेको छु, तपाईँ मार्फत पनि अनुरोध गरेको छु, योजनाहरूको मैले स्थानीय तहमा जाँदा मेरो पार्टीको सर्वदलीय सबै साथीहरूलाई तपाईँ ताप्ली गाउँपालिकामा के के प्राथमिक गरेर सङ्घीय सरकारले सम्बोधन गर्ने पैसा दिनुहोस्। जस्तो तपाईँको ताप्लीमा उदाहरण थियो, दगलेमा सिँचाइको समस्या त मैले गएको साल 1 करोड 50 करोड, 1 करोड 50 लाख पैसा हालिदिएको थिएँ, अहिले सिँचाइ सम्पन्न भयो त्यहाँ। अब साना सिँचाइहरूको त्यत्तिकै हालिदिएको छ हेर्नुहोस्। अब अहिले तपाईँ गेर्खे भन्ज्याङ जाने सडक बनाए हातमा पैसा हालिदिएको छु, यस्तो थुप्रै छन्। जस्तो स्कुललाई पैसा हालिदिएको छ, सिँचाइलाई पैसा हाल्दा, नदी नियन्त्रण पैसा हाल्दा, तपाईँको त ताप्लीमा जाने पालिका केन्द्र जाने त्यो बाटो छ नि, त्यो यारी खोलाभन्दा माथिको बाटोमा त्यो पहिरो गएर कति समस्या छ, त्यहाँ मैले समाधान गरेर पैसा हाल्छु। भनेपछि यो मैले देखेको दृष्टिमा एउटा रहला, तर जो स्थानीय तहमै काम गर्नुभएको छ, वडा सदस्यदेखि पालिका अध्यक्षसम्म रहनु भएको छ नि, जुनसुकै पालिका भए पनि रहनु भएको छ, उहाँहरूमा त डे टु डे समस्या छ, डे टु डे जनताको कुरामा चाहिँ भिड्नु परेको छ। भनेपछि मैले अनुरोध के गरेको छु भने प्राथमिकरण गरिदिनुहोस्, आवश्यक कागजपत्र जुटाउनुहोस्, अनि कुन कुन तहले सम्बोधन गर्ने हो त्यो गराएर जानुपर्छ भनेर भनेको छु। यो कुरालाई कहिलेकाहीँ लिगल डकुमेन्टको समस्याले, कहिलेकाहीँ बजेट पर्याप्तता नभएको कारणले, कहिले कार्यान्वयन नभएको कारणले चाहिँ एउटै बास्केटमा बनाएर लान नसकेको अलिक सकिएको छैन। अब त्यो भएको भए अझ छिटो हुन्थ्यो, द्रुतता हुन्थ्यो, उदयपुर 2 नम्बर जनताको मनलाई जित्न सकिन्थ्यो अथवा मनलाई प्रतिनिधित्व गर्न सकिन्थ्यो भन्ने चाहिँ लागेको छ। अब यसलाई चाहिँ म अलिक गतिमा दिनुपर्छ भन्दाखेरि अलि अगाडि बढाइरहेको छु। अब मलाई लाग्छ अब यो गति दिने क्रममा छु म।
अब धेरै कुरा तपाईँसँग अझै धेरै गर्न मन थियो, तर पाबन्दी, समयको पाबन्दीले गर्दाखेरि पनि कतिपय कुराहरू भलाकुसारीहरू गर्न पाइएन। फेरि फेरिको भेटघाटमा कुराकानी हुन्छ होला। जाँदा जाँदै म एउटा प्रश्न गर्छु, अब सरकार मन्त्रालयमा मन्त्रीमण्डल फेरबदलको कुराहरू पनि अहिले बढी चर्चामा छ। योभन्दा पहिला पनि सामान्य प्रशासन मन्त्रीमा तपाईँको एक खालको नाम चाहिँ हामी आफैले मिडियामा पढ्यौँ, होइन, चर्चामा तपाईँ चाहिँ हुनुहुन्थ्यो। तर अझै पनि सरकारमा मन्त्रालय परिवर्तनको कुराहरू चलिरहेछ, मन्त्रीमण्डल परिवर्तनको कुराहरू चलिरहेछ। अब सामान्य रूपमा म आफै व्यक्तिगत रूपमा एज अ तपाईँलाई हेर्दाखेरि पनि बढी जसो तपाईँ संसदमा मात्रै नभएर जनताको घर दैलोमा, निर्वाचन क्षेत्रमा त्यहाँ जनताहरूको समस्या बुझ्न, त्यहाँको स्थानीय आवश्यकता के छ भन्ने बुझ्न पनि पटक पटक गइरहेको म पाउँछु क्या व्यक्तिगत रूपमा पनि। सँगसँगै जनताहरूको आवाज चाहिँ तपाईँले संसदसम्म राखिरहेको चाहिँ त्यो भिडियो हामी हेर्छौँ, संसदको भिडियो हेर्छौँ। आफै एउटा अर्थ समितिमा पनि हुन्छ, अर्थ समितिमा बसेर पनि सरकारको नीति निर्माणमा, कानुन निर्माणमा चाहिँ समिति मार्फत सरकारलाई निर्देशन दिने काममा तपाईँको एकदमै महत्त्वपूर्ण योगदान चाहिँ देखिन्छ त्यहाँनिर। त्यो हुँदै गर्दा तपाईँले एउटा मन्त्रालयको नेतृत्व गरे हुन्थ्यो भन्ने चाहिँ आम उदयपुरवासीको चाहना मैले बजारमा पनि सुन्छु होइन। अब त्यो होस् भन्ने एउटा शुभकामना पनि छ। त्यो हुँदै गर्दा तपाईँ फेरि प्रधानमन्त्रीको विश्वासपात्र भन्ने पनि सुनिन्छ क्या यताकता चाहिँ बजारमा। अब चाहिँ पार्टीलाई बलियो बनाउनको लागि पनि लागेको नेता हो भन्ने रूपमा चाहिँ प्रधानमन्त्रीले चिन्नुहुन्छ भन्ने सुनिन्छ, कार्यकर्ता लेभलमा त्यो खालको छ। त्यो हेर्दै गर्दा भोलि चाहिँ विश्वास गरेर प्रधानमन्त्रीले यो मन्त्रालय चलाउनको लागि भनेर तपाईँलाई जिम्मा दिनुभयो भने म यस्तो गर्थेँ अथवा यो हो भन्ने चाहिँ एक खालको माइन्ड मेकअप हुन्छ नि, कन्सेप्ट, भिजन अथवा त्यो तयारी हुन्छ नि, त्यो कस्तो छ?
धन्यवाद छ। यो अब मैले उदयपुरको बारेमा धेरै कुराहरू बताइ पनि सकेँ होइन। अब जहाँसम्म अब सरकारमा हामी अहिले संयुक्त सरकारमा छौँ। हाम्रो आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको छ। अब केही अब हामी 7 बुँदे सहमतिको आधारमा सरकार निर्माण भएर अघि बढिएको छ। अब एउटा समय पछाडि त्यसमा नेपाली काङ्ग्रेसको सभापतिले नेतृत्व गर्ने कुरा यहाँलाई जगजाहेरै छ। अब मैले अब सरकार बन्ने भनेको गणितको आधारमा हो। अब गणितको आधारमा सरकार छ, हाम्रो बहुमत छैन, त्यसैले त सबैलाई जोडेर बने सर्वसंयुक्त सरकार अथवा साझेदारीमा अब सरकार छ भनिसकेपछि अब सरकार हाम्रो अध्यक्षले नेतृत्व गर्नुभएको छ। अब मैले त यति के भनौँ भने मैले पार्टीले दिएको जिम्मेवारी, हिजो मलाई पार्टीले उदयपुरमा उम्मेदवार बन्नु भन्यो, मेरो पार्टीले मेरो अध्यक्षले मलाई विश्वास गर्नुभयो, उदयपुरको 2 नम्बर तपाईँ प्रतिनिधित्व गर्नुहोस् भन्नुभयो। उदयपुरको जनतासित मैले त्यो मेरो पार्टीले गरेको विश्वास उदयपुरको जनतासित मैले विश्वास मागेँ, उहाँहरूले उदयपुर जनताले विश्वास गरिदिनु। अहिले समितिमा जिम्मेवारी दिनुभएको छ, समितिमा बसेर काम गरेको छु। अब मैले त्यो मेरो अध्यक्षले मलाई कस्तो जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारीको आधारमा मैले निर्वाह गर्ने हो। अब कसलाई के जिम्मेवारी दिनुहुन्छ, कसरी जाने भन्ने कुरा मेरो निजी आकाङ्क्षा, मेरो निजी भनाइभन्दा पनि म दलीय व्यवस्थामा दलले प्रतिनिधित्व गर्ने, म दलको सदस्य भएको नाताले अब दलको तर्फबाट कस कसलाई कुन कुन जिम्मेवारी दिने, कस कसलाई कुन कुन क्षेत्रमा प्रतिनिधित्व गराउने र कस कसलाई कुन कुन भूमिकामा उपस्थित गराउने भन्ने कुरा चाहिँ दल र त्यसमा पनि हाम्रो अध्यक्षकै अध्यक्षले नै कार्यविभाजन गर्ने भएको हिसाबले, अध्यक्षले नै जिम्मेवारी दिने भएको हिसाबले मैले तपाईँलाई यति कुरा के आग्रह गरौँ भने उदयपुरे जनताको आशा हुन सक्ला, भरोसा हुन सक्ला, म सांसद रहँदै आशा भरोसा छ नि, त्योभन्दा फरक भूमिका पाए हुन्थ्यो भन्ने स्वाभाविक होला। तर मैले मेरो दलले मलाई दिने भूमिका, मेरो अध्यक्षले मलाई तोक्ने जिम्मेवारीमै भर पर्ने भएको हिसाबले मैले अहिले दिएको जिम्मेवारी म क्रियाशील भएर काम गरेको छु। थप जिम्मेवारी प्राप्त भयो भने त्यो जिम्मेवारीको आधारमा काम गर्ने र कुरा गर्ने अगाडि बढौँला। अब म अहिले अर्थ समिति छु, त्योभन्दा अर्को समिति जिम्मेवारी दिनुभयो भने त म त्यहाँ गएर काम गर्छु नि त भनिसकेपछि पार्टीको तर्फबाट म प्रदेश कमिटीको सचिवालय सदस्य छु, त्यहाँ काम गरिरहेको छु। सांसदको हिसाबले उदयपुर 2 नम्बरको सङ्घीय सांसद छु। अब समितिको हिसाबले के अरे अर्थ समितिको सदस्य भएर काम गरिरहेको छु। अब म पार्टीले दिएको जिम्मेवारीमा क्रियाशील छु। अब मलाई पार्टीले आवश्यकताको आधारमा पार्टीले मलाई यो जिम्मेवारी बन, यसलाई योलाई जिम्मेवारी दिनुपर्छ अथवा जिम्मेवारी थप गर्नुपर्छ भन्ने पार्टीले प्रदान गर्ने जिम्मेवारीमा त म अगाडि बढ्ने हो। तर मैले मेरो भूमिकाभन्दा मेरो पार्टीको भूमिका, मेरो अध्यक्षले गर्ने दिने तोक्ने जिम्मेवारी नै प्रमुख भएको हिसाबले मैले यो बारेमा यति नै कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो खुलासा मिडियालाई पनि मैले तपाईँहरूसित आएर उदयपुरको जनताको बिचमा मैले संसदमा खेलेको भूमिका र यहाँको अप्ठ्यारो साह्रो गाह्रोको बारेमा पनि मैले जुन तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले जुन आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र उदयपुरे जनतालाई जुन सुनाउने अवसर दिनुभयो, तपाईँको मिडियाको परिवार सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, यति बेला हामीसँग प्रतिनिधि सभाका सांसद तथा उदयपुर क्षेत्र नम्बर 2 का सांसद अमरबहादुर रायमाझी कुराकानीका लागि हुनुहुन्थ्यो। आज हामीले महत्त्वपूर्ण संवाद गऱ्यौँ उहाँसँग। उदयपुरको विकास निर्माण, समृद्धि र समग्र सरकार र कानुन निर्माणको विषयमा कुराकानी गऱ्यौँ। अर्को भेट अर्को कार्यक्रममा फेरि हामी आउनेछौँ। धन्यवाद।